विकसित देश बनाउने, सबैलाई बाटो बनाउने, सबैलाई के के बनाउने भन्ने पनि चाहिने, अनि पैसा खर्च गर्ने डराउने। 66 अरब भनेको बाफरे भन, अहिले 4 अरब छुट्याउँदाखेरि त मान्छेहरूले के भन्छ, बाफरे यसले महावीर पुनले कसरी खर्च गर्ला भनेर टिको लाउने भनेको छु मैले त्यसलाई। दसैँमा यति चामल राखेर टिको लाउने। मन्त्री पनि एकदमै बलियो बन्नुपर्छ। म त 3 वर्षभन्दा बढी बस्दैन, अरू तयार हुनुहोस्, को को तयार हुने हो। सामान्य सभा महोदय, माननीयज्यूहरू, प्रश्नको उत्तर, प्रश्न पनि छोटो छोटो छ, उत्तर पनि छोटो छोटो दिन चाहन्छु। सर्वप्रथम माननीय पार्वती विकज्यूले राख्नुभएको यो नवप्रवर्तनमा यो पेसागत सिपको प्रवर्धन कसरी गर्ने योजना छ भन्नुभएको छ। यो चाहिँ अलिकति फरक कस्तो कुरा हो भने नवप्रवर्तन गर्ने भन्नु र पेसागत सिपको विकास गर्ने भन्ने फरक कुरा हो। नवप्रवर्तन गर्ने भनेको कुरा कुनै नयाँ चिज, कसैले नयाँ नयाँ चिजहरू बनाउन खोज्छ, निकाल्न खोज्छ, विकास गर्न खोज्छ भने तिनीहरूलाई सहयोग गर्ने हो। अब कसैलाई चाहिँ जबरजस्ती यो यस्तो चिज निकाल भनेर चाहिँ जबरजस्ती नवप्रवर्तन गराउन सकिँदैन। नवप्रवर्तन गराउने भनेको जबरजस्ती हुने कुरै होइन के। र कुनै पनि देशमा नवप्रवर्तन गर्ने कुरा एक्ज्याक्ट डाटा त छैन, तैपनि 1 लाखजनामा 5-10 जना 10-15 जना होला, त्यतिले मात्रै गर्ने हो। नेपालको कुरा मात्र होइन, संसारमै त्यही हो। अमेरिकामा पनि जम्मैले नवप्रवर्तन गर्दैन होला, अमेरिकाको जनसङ्ख्याको 1% पनि हुँदैन क्या, लाखौँमा 5-10 जनालाई हो। हाम्रो उद्देश्य, मन्त्रालयको उद्देश्य भनेको के हो भने त्यसरी नवप्रवर्तन गर्न चाहने, केही गर्न चाहने, दुःख पाएकोहरूलाई चाहिँ मद्दत गर्ने हो। र जहाँसम्म यो सिप विकासको कुरा छ, दलित समुदायहरूलाई अथवा कुनै पनि समुदायलाई जसमा जोसँग सिप छ होइन, पुरानो हाम्रो के अरे परम्परादेखि नै चलिआएको सिपहरू छ, तिनीहरूको वृद्धि विकास गरेर त्यसमा चाहिँ उनीहरूलाई कसरी समेट्ने भन्ने कुरा छ। यो कुरालाई चाहिँ समेट्ने भनेको चाहिँ खास गरी यो विज्ञान प्रविधि मन्त्रालयले यो नवप्रवर्तनले समेट्नु भन्दाखेरि पनि अरू अब को हुन्छ, उद्योग मन्त्रालयले तालिमहरू दिइरहेछ, उद्योगले विभिन्न किसिमको घरेलु तालिमहरू दिइरहेछ होइन, अरू अरू मन्त्रालयले पनि विभिन्न किसिमको तालिमहरू छ, सिप छ, पढेको छ, सिप अलि आएको छैन, सिप वृद्धि गर्नुको लागि सिप विकासको तालिमहरू अरू अरू मन्त्रालयहरूले गरिरहेका छन्। हामीले चाहिँ त्यो कुरा पनि गरौँला। नवप्रवर्तन गर्न चाहनेहरूको उनीहरूको सिप वृद्धि गर्नलाई केही न केही कार्यक्रमहरू त पक्कै पनि ल्याउनेछौँ, तर साधारण अवस्थामा यो सिप विकास गर्ने भन्ने कुरा विभिन्न मन्त्रालयहरूले चलाउने कुरा हो। यो कुरा चाहिँ म भन्न चाहन्छु। र माननीय गुरुप्रसाद बरालज्यूले भन्नुभएको जनशक्तिको निर्माण भन्नुभएको हो है। अनि विश्वविद्यालय विद्यालयहरूमा यसको चाहिँ के अरे विस्तार कसरी गर्ने यसलाई भन्ने कुराहरू उहाँहरूले पनि गर्नुभएको छ। एउटा युनिभर्सिटी छ उहाँ उर्लाबारीमा, युनिभर्सिटीको नाम चाहिँ बिर्सेँ, उहाँहरूले पनि त्यस्तो विकास गर्नुभएको छ। उहाँहरूलाई पनि धन्यवाद छ, यसको स्वागत पनि छ। र यो जनशक्तिको निर्माण गर्ने भनेको पनि त्यही हो। तालिम दिएर के गरेर हुन्छ, जनशक्तिको निर्माण गर्ने। जनशक्तिको यो निर्माण गर्ने कुरा र यो नवप्रवर्तकहरूको के अरे विकास गर्ने भन्ने कुरा चाहिँ फरक कुराहरू होला। तर नवप्रवर्तनको विकास गरियो, कुनै एउटा प्रतिभा भएको सृजनशील व्यक्तिलाई नवप्रवर्तन गर्ने मौका दिएर उसलाई बेसरी खर्च गरिदिनुपर्छ। तपाईँहरूलाई थाहा छैन होला कि थाहा पनि होला कसैलाई, एउटा व्यक्तिलाई नवप्रवर्तन गराउनको लागि कुनै नयाँ काम गराउनुपर्छ भने कति खर्च हुन्छ भन्ने कुरा कुनै लिमिट हुँदैन। म तपाईँलाई राष्ट्रिय आविष्कार केन्द्रको उदाहरण दिन्छु। त्यहाँ कसैले कसैले नयाँ आइडिया लिएर आयो, आइडिया कस्तो कस्तो क्रेजी क्रेजी आइडियाहरू पनि लिएर आउँछन्, हाँसो लाग्ने आइडिया पनि लिएर आउँछन्। सुन्नु त पऱ्यो नि, सुनिदिनुपर्छ। कसैले आइडिया लिएर आउँछ भने सुनिदिने हुन सक्ने छ। व्यावहारिक रूपमा राम्रो छ भनेदेखि सहयोग गर्ने। अब तिनीहरूलाई सिकाउने होइन, नवप्रवर्तन गर्नलाई सिप विकास गरेर नवप्रवर्तन गराउने होइन। यो एकदम फरक कुरा छ। कलेज खोलेर कलेजमा पढाउने भने जस्तो होइन नवप्रवर्तन गर्ने भनेको। नयाँ आइडिया छ, उसको दिमागमा चाहिँ के के घुमिरहेको छ, त्यसलाई चाहिँ त्यो गर्ने वातावरण बनाइदिने हो क्या। त्यसलाई चाहिँ सिप विकास गराएर ट्रेनिङ दिएर त्यसलाई नवप्रवर्तन गराउने भन्ने हुँदै हुँदैन, कुनै पनि देशमा हुँदैन। अनि उसलाई वातावरण बनाइदिने हो, ल गर बाबु भन्ने, फकाउने फुलाउने, खाजा खुवाउने, भात खुवाउने, सुत्ने ठाउँ बनाइदिने, यसो मोबाइल रिचार्ज गर्ने पैसा दिने, जुत्ता किन्ने चप्पल किन्ने पैसाहरू दिने, यसरी हो नवप्रवर्तन गराउने। र उसलाई फ्री छोडिदिने, उसलाई चाहिँ 10 बजेदेखि 4 बजेसम्म हाजिर गराएर नवप्रवर्तन गराउने भन्ने हुँदैन। उसले आफ्नो खुसीले जतिखेर गर्न मन लाग्छ, जे गर्न मन लाग्छ दिने, र उसले चाहिँ आफ्नो सिप आफैले वृद्धि गर्दै जाने हो, आफैले वृद्धि गर्दै जाने हो। आविष्कार केन्द्रमा त्यो हामीले त्यसरी गराइरहेछ। अनि त्यो गराउनुको लागि त्यसलाई यति पैसा लाग्छ भन्ने छैन। मोटामोटी तेरो आविष्कार गर्नलाई कति पैसा लाग्छ बाबु भनेर सोध्यो भने 2-3 लाख रुपियाँ लाग्छ भन्यो मानौ, त्यो पुग्दै पुग्दैन क्या त्यो 2-3 लाखले। प्रष्ट उदाहरण छ, 2-3 लाख लाग्छ भनेकोलाई अहिले 20-30 लाख रुपियाँ हामीले खर्च गरिरहेको छ। 20-30 लाख लाग्छ भन्नेलाई 2-3 करोड रुपियाँ पनि खर्च गरिदिएको छ। अनि 5-6 महिना लाग्छ भन्नेले 2-3 वर्ष पनि काम गरिरहेको छ। यसरी चाहिँ सिप वृद्धि, त्यसको ज्ञान वृद्धि गर्ने कुरा, उसलाई चाहिँ इनोभेटिभ आइडिया भएको मान्छेलाई उसैले गर्दै सिक्दै गर्दै सिक्दै गर्दै लैजाने हो। र यो जनशक्ति निर्माण गर्ने भन्ने हुँदैन। जनशक्तिलाई त्यस्ता किसिमका नवप्रवर्तन गर्ने जनशक्तिलाई चाहिँ वातावरण बनाएर उसलाई हुर्काउने हो त्यो। यो चाहिँ तपाईँहरूले गर्नुहोला। र विश्वविद्यालय विद्यालयहरूमा पनि अघि मैले भने, विद्यालयहरूमा मैले भनेको के थियो भने स्थानीय सरकारले पुँजीगत खर्चको 1% खर्च गरेर त्यहाँको विद्यालयहरूमा सानोतिनो होइन विज्ञान प्रविधि, अब त्यो हो एसटिएम भन्छन्, साइन्स होइन को कुराहरू, विज्ञानको कुराहरू कसरी चाहिँ अगाडि बढाउने, त्यहाँको विज्ञान शिक्षकहरूलाई चाहिँ परिचालन गरेर सञ्चालन गर्ने भन्नेहरू हो। अनि एउटा औषधिजन्य कुराहरू, यो चाहिँ हामीले सिरियसली लिएको छ। औषधि भनेको हाम्रो जडीबुटी, जडीबुटी नेपालको ठुलो सम्पत्ति हो। हाइड्रो भने जस्तै हाइड्रो सम्पत्ति हो भन्छौँ हामीले त्यसरी, जडीबुटी पनि ठुलो सम्पत्ति हो, तर सम्पत्तिको युजै भएको छैन। आजभन्दा झन्डै झन्डै कति वर्ष, 30-40 वर्ष अगाडि सुरु गरेको हाम्रो वामदेवजी र अर्को के हो बालकृष्णजीले पनि सुरु गरे त 30-40 वर्ष, 40 वर्ष जति अगाडि त रहेछ त। उहाँहरूको पनि सानो थियो अरे पहिला त, अहिले अरबपति जेट किन्ने भइसके। किन विकास गरेर भयो नि। त्यस कारण यसमा जडीबुटीको लागि केही विकासै भएको छैन, यसमा अनुसन्धान नवप्रवर्तन केही भएकै छैन। गर्ने भनेर त्रिभुवन विश्वविद्यालयको उतापट्टि चाहिँ किर्तिपुर जाने बाटोको के अरे बाटोको यतापट्टि चाहिँ एउटा अनुसन्धान केन्द्र, तालिम केन्द्र भन्ने खोलेको छ, त्यहाँ चाहिँ काम भएको छैन। त्यो मैले कसरी थाहा पाएँ भने म चाहिँ त्यहाँ आविष्कार केन्द्रमा बस्दाखेरि हुम्लाबाट, डोल्पाबाट, यता माथि मुस्ताङतिरबाट जडीबुटी लिएर आउँछन् गाउँलेहरू। लु यस्तो जडीबुटी छ, यसको यस्तो गुण छ, उस्तो गुण छ भन्छन्। अब यसलाई त जाँच गर्ने त गरिदिनु पर्यो भन्छन्। अब हामीलाई त आउँदैन त्यो राष्ट्रिय आविष्कार केन्द्रमा। मैले चाहिँ यो चिज लिएर त्यहाँ जानुहोस् भनेर त्यहाँ पठाइदिन्छु, त्यहाँ केही पनि गर्दैन भन्छ। त्यस कारणले यो जडीबुटीको लागि चाहिँ एकदमै के गर्न सकिन्छ, यो कुरामा पनि नवप्रवर्तन भनौँ, अनुसन्धान भनौँ, एकदमै सिरियसली गर्नुपर्ने कुरा छ। र उहाँले एउटा कुरा अर्को राख्नु भएको थियो, मैले यहाँ बिर्सेँ क्या, दिमागमा सोच्दा सोच्दै के राख्नु भएको थियो मान्यज्यू, योभन्दा बाहेक राम्रै कुरा राख्नु भएको थियो, बिर्सेँ। ल अब म अर्को भन्छु नवप्रवर्तनको कुरा। आइडिया होइन, त्यो त छ यहाँ, त्यो आइडिया ब्याङ्कभन्दा बाहेक माथि, त्योभन्दा अगाडि अरे राष्ट्रिय दिवस, विज्ञान दिवसको बारेमा रहेछ, अब त्यो राष्ट्रिय स्तरमा नै मनाइराखेको छन्, आफ्नो आफ्नो किसिमले मनाइराखेका छन्। दिवसमा धेरै पैसा खर्च नगरौँ भन्ने चाहिँ मेरो चाहिँ छ। दिवस मनाउने हो, दिवस मनाउने हो, अब सभा सम्मेलनहरू गर्ने हो, तर दिवस मनाउने र सभा सम्मेलनमा चाहिँ मैले चाहिँ पटक्कै मन पर्दैन। म जाँदा पनि जाँदैन है, कसैको दिवसमा पनि जाँदैन। अब मन्त्री भएपछि आफ्नै दिवसमा त जानु पर्ला होइन, तर गर्ने हो, गर्ने, तर छुट्टै तरिकाले चाहिँ यो गर्ने भन्ने छ। आइडिया ब्याङ्क, अब यो आइडिया ब्याङ्क भन्ने कुरा अब विभिन्न किसिमको आइडिया हुन्छ, यो विज्ञान प्रविधि मात्र नभइकन अरू किसिमको आइडियाहरू हुन्छ, त्यसको सूचीकरण गर्ने, कसरी गर्ने भन्ने कुराहरू चाहिँ यसको चाहिँ हामीले ऐनहरू नै गराउनुपर्छ र यसमा चाहिँ हामी अगाडि बढ्नेछौँ। अब मान्य हर्कराज राईजीको गुनासो गर्ने होइन भन्नुभयो है, यो कानुन बनेन, यहाँ यस्तो कानुन बनेन, उस्तो कानुन बनेन भनेर गुनासो गर्ने भन्नुभयो, उहाँ नै जानुभएछ। फेरि बनेकै छैन त गुनासो नगरेर के गर्ने त? यो अहिलेसम्म बनेको भए मैले भने नि जिरो छ, जिरो छ अहिले। त्यहाँ अहिले हामीले केही खर्च गर्नु पर्यो, 10-20 रुपियाँको एक दुई सयको केही किन्नु पर्यो भने पनि खोल्तीबाट किन्नुपर्ने छ त, किनिरहेको छ क्या अहिले पनि, किनभने कानुनै छैन। अब साउन 1 गतेदेखि त्यो जुन छ, अब आर्थिक वर्ष सुरु हुन्छ साउन 1 वर्षदेखि, 1 गतेदेखि। अब त्यहाँ चाहिँ अब अरू अरू मन्त्रालयहरू त तपाईँहरूको कानुन छ, के के छ, तपाईँहरूले खर्च गर्न सक्नुहुन्छ। हाम्रो त कानुनै छैन। त्यो कानुन नबनेसम्म हामीले आफ्नो खल्तीबाट खर्च गर्ने हो, पक्का हो, यो गर्छु पनि आवश्यक चिजहरूमा। त्यसैले यो गुनासो गरेको होइन, वास्तविकता मैले चाहिँ भनेको हो र यो गराउनै पनि पर्छ र अहिलेको यो चाहिँ आवश्यक के अरे खाँचो पनि हो। र यो अबन्डाको बजेट राख्ने होइन भन्नुभयो, अर्को मान्यज्यूले पनि भन्नुभयो। अब अबन्डा भन्ने शब्द मलाई यो कण्ठ गर्न दुई दिन लाग्यो होला सायद, यो शब्द सुनेकै थिएन त मैले। उहाँ सचिवजीले भन्नुभयो अबन्डामा यति पैसा छ भन्नुभयो, के हो अबन्डा भनेको? भनेको यस्तो यस्तो हो भन्नुभयो। अनि मैले त्यो शब्दलाई त्यो कण्ठ गर्नलाई कण्ठ गरेँ, अनि अलि बेलुकातिर त बिर्सिन्छु फेरि, होइन त्यो शब्द के भन्नुभएको थियो ल भन्नुहोस् त भन्नु, उहाँलाई सोध्नु पऱ्यो मैले। अनि त उहाँले भन्नुभयो, फेरि सम्झेँ है, ल अब कण्ठ गर्छु भने मैले, कण्ठ गर्छु भनेको फेरि भोलिपल्ट त बिर्सिन्छु हेर्नु, बल्ल यो अबन्डा भन्ने शब्द बल्ल कण्ठ गरेको छु मैले है। यो किन कसरी खर्च गर्ने के अरे छुट्याइयो भन्ने कुरा के हो भने, अब मन्त्रालयमा चाहिँ के छ त भन्दाखेरि म मन्त्री भएको 26 गते, अनि बजेट आएको 15 गते, कसले चाहिँ त्यहाँ चाहिँ त्यो फेरि शिक्षा मन्त्रीज्यूले शिक्षा मन्त्रालयलाई थाहा थियो अब यो छुट्टिएर जान्छ, अब हामीले के बनाउने भन्ने पनि भयो होला होइन। त्यस कारणले त्यो कार्यक्रमै छैन, ऐन कानुनै छैन, के को आधारमा चाहिँ बजेट के अरे उ गर्ने। त्यस कारणले यो चाहिँ अबन्डा त्यसरी राखिएको होला भन्ने हो। अब यसको नियम कानुनहरू के छ, अब यो मैले अघि भने यो कानुन नबनाएसम्म त यो 1% यो 4 अरब रुपियाँ पनि बढी भयो भनेको कारण वास्तविक कुरा हो क्या, मैले ठट्टाको कुरा गरेको होइन अहिलेलाई, यो वर्षलाई। तर यो सबै कानुनहरू बनिसकेपछि 1 अरबले यो 1%ले पुग्दैन, 2%, 3%, 4% जान्नुपर्छ। अब अर्को वर्ष हेरौँ कति कति कानुन बन्छ, अर्को दोस्रो वर्षमा सायद सकभर 2% बढाउने हो, त्यसपछि तेस्रो वर्षमा 3% बढाउने हो। त्यसो गर्दाखेरि कति हुन्छ, 12-13 अरब रुपियाँसम्म जान्छ। त्यतिले पुग्दैन के। मैले भनेको मेरो माग त पहिल्यैदेखि छ, पहिल्यैदेखि के छ भनेदेखि जिडिपीको 1% कम्तीमा विकसित देशहरू बनाउने हो नि, हो कि होइन? कि विकसित देशहरू नबनाऊँ भन्यो भने ठिकै छ, सबैको सल्लाहले नेपाललाई एउटा विकसित देश नबनाऊ भन्ने हो भने त्यो बजेट सधैँ 1% 2% छोडिदिउँ। विकसित देश बनाउने, सबैलाई बाटो बनाउने, सबैलाई के के बनाउने भन्ने पनि चाहिने, अनि पैसा खर्च गर्न डराउने, 1% त मिनिमम, जिडिपीको 1% त मिनिमम हो। अहिलेको सालमा तपाईँले जिडिपीको 1% छुट्याउनु पर्यो भने कति पर्छ? 50 अरब पर्छ। किनभने नेपालको जिडिपी 50-60 खर्ब कति छ, यस्तै 66 रे, ल मैले पनि थाहा छैन, मलाई 50-60 होला भनेको 66 रहेछ। 66 अरब छुट्याउनु पर्छ नि। 66 अरब भनेको बाफरे भन, अहिले 4 अरब छुट्याउँदाखेरि त मान्छेहरूले के भन्छ, बाफरे यसले महावीर पुनले कसरी खर्च गर्ला भनेर टिको लाउने भनेको थिएँ मैले त्यसलाई, दसैँमा यति चामल राखेर टिको लाउने। त्यस कारणले यसलाई वास्तविक रूपमा यो मन्त्रालयलाई चाहिँ एकदमै शक्तिशाली बनाउने हो भने मन्त्री पनि एकदमै बलियो बन्नुपर्छ। म त 3 वर्षभन्दा बढी बस्दैन, अरू तयार हुनुहोस्, को को तयार हुने हो। अनि सचिव सहसचिवहरू एकदमै राम्रो आउनुपर्छ, विषय विज्ञ हुनुपर्छ। पहिलाको जस्तो त्यो एउटा राजनीतिक भागबन्डा गरेर चाहिँ भाग दिनलाई मन्त्री पठाउने होइन, अनि के अरे कुनै मन्त्रालयमा काम नलाने अटेर मन्त्री के अरे सचिवलाई त्यहाँ पठाउने होइन। र बजेट भनेको कुरा जिडिपीको 1% सायद यो हाम्रो यो अहिले 5 वर्षको कार्यकाल छ सरकारको, यो 5 वर्षको कार्यकालसम्म दोस्रो कार्यकालमा जिडिपीको 1% चाहिँ छुट्याउनै पर्छ।